हामी सबै परिवारमा छौँ अनि परिवारमा भएको कारणले गर्दाखेरि हाम्रो परिवार कहिले तल कहिले माथि भ्यागुताको धार्नी नपुगेको जस्तो ढिलपिल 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 भइरहेको छ। तर पनि परमप्रभुको वचनले भन्छ, यदि तिमीहरूमा प्रेम छ भनेदेखि सबैभन्दा ठुलो कुरो प्रेमले बाँध र प्रेममा सबै कुरो शान्ति, आनन्द, प्रेम त्यसैमा छ। अनि परिवारको पूर्णता पनि प्रेममै सफल हुन्छ अरे। आमेन। हामी जानेछौँ पहिलो तिमोथीको पुस्तकमा, त्योभन्दा अगाडि पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पदमा हामी जानेछौँ। यहाँ तपाईँले पाउनुहुन्छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर आफ्नै समझ शक्तिमा चाहिँ के रे यी तीनमा सर्वोत्तम चाहिँ के हो रे? प्रेम नै हो रे। अनि हामी प्रेम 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 भनेका छौँ, भनेका छौँ। हामीले संसारमा मानिसले गरी पठाउने प्रेममा हामी लुटपुटिएका छौँ, तर प्रभु येशूले गर्नुभएको प्रेमलाई हामीले कहिले पनि मुनि राख्नु हुँदैन। जब हामी प्रेमको कुरा गर्छौँ, सबैभन्दा उच्च स्थानमा ख्रिस्टको प्रेमलाई हामीले राख्नुपर्छ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको हृदयमा के ख्रिस्टको प्रेम छ? अनि यदि ख्रिस्टको प्रेम छ भनेदेखि हामी परिवारमा भयो, हाम्रो आफन्तमा भयो, हाम्रो समाजमा भयो, हामीले जिउने जिन्दगीमा भयो, हामी कहिले पनि मानिसदेखि अलग हुनु पर्दैन, किनकि प्रेमले चाहिँ सबै कुरालाई ढाक्दछ। इभन यहाँसम्म कि तपाईँमाथि कसै मानिसले व्यक्तिगत दुश्मनी छ भने पनि तपाईँले प्रेम गर्नुहुन्छ भने त्यो प्रेमले ढाक्छ। तर तपाईँमा प्रेम छैन, तपाईँमा घमण्ड छ भनेदेखि प्रिय, त्यो ढाक्दैन, त्यो बढेर झन् तितो जरा फैलिँदै जान्छ। अनि त्यो तितो जरा तपाईँको परिवारमा मात्र होइन, तपाईँले जिउने जीवनमा मात्र होइन, तपाईँले बसेको समाजमा पनि त्यो तितो जरा फैलिन्छ। आमेन। किन थाहा छ? प्रभु येशूले तपाईँलाई यो संसारको ज्योति र उत्तराधिकारी बनाएर राख्नु भएको छ। तपाईँ जस्तो बोक्नुहुन्छ समाज पनि त्यस्तै नै बोक्छ। अनि त्यो कारणले गर्दाखेरि हामी यो संसारमा शरीरमा जिउँछौँ, तर ख्रिस्टको प्रेमले हामीले यो शरीरलाई अपडेट गरिराख्नुपर्छ। हामीले यो शरीरलाई अपडेट गर्दैनौँ भनेदेखि साँच्चै नै हामी ख्रिस्टको प्रेमदेखि अलग हुन्छौँ। हाम्रो हृदय आज जसरी एउटा प्रेमिकाले आफ्नो बोयफ्रेन्डलाई हृदय दिन्छ नि, त्यस्तै नै हाम्रो हृदय ख्रिस्टलाई दिनुपर्छ। यदि हामीले ख्रिस्टलाई हृदय दिन सक्छौँ भनेदेखि ख्रिस्टको प्रेमले हामीलाई ढाकेको छ। रोमी 8:32 तपाईँले पाउनुहुन्छ, यदि हाम्रो निम्ति परमप्रभुले आफ्नो एकमात्र निज पुत्रलाई बाँकी राख्नु भएन भने हाम्रो लागि अरू के चाहिँ चिज बाँकी राख्नु भएको छ र भनौँ। तपाईँसँग 1000 रुपियाँ छ र मैले माग्दाखेरि तपाईँलाई गाह्रो हुन्छ, 1000 मात्रै छ, तपाईँ कुनै ठाउँ जाँदै हुनुहुन्छ, त्यही खर्चमा भर पर्नु भएको छ र मैले आपतमा आएर मैले तपाईँसँग त्यो 1000 रुपियाँ मैले मागेँ भनेदेखि त्यो 1000 चाहिँ तपाईँलाई दिन गाह्रो हुन्छ। किन? तपाईँसँग त्यति मात्र रुपियाँ छ अनि तपाईँ त्यो रुपियाँले पनि आफ्नो बाटो के गर्दै हुनुहुन्छ? नाप्दै हुनुहुन्छ। आमेन। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हामी मानिसको जस्तो सोच उहाँले सोच्नुहुन्न। हामीले मानिसको जस्तो भावनामा उहाँ बकेर हिँड्नुहुन्न। त्यसै कारणले हामीले उहाँलाई अब्बा पिता भनेर पुकार्न सक्छौँ। हरेक परिस्थितिमा तपाईँले पाउनुहुन्छ ख्रिस्ट पनि उहाँले तपाईँ र मेरो निम्ति दिनुभएको छ। आमेन। त्यो किन दिनुभयो? पहिलो कुरो, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले त्यो प्रमाण देखाउनु भयो, हेर तिमीहरूलाई पाउनको खातिर म मेरो आफ्नै एउटा मात्रै पुत्र छ, यही पुत्रलाई पनि म तिमीहरूको खातिर म दिन्छु। उहाँले दिनुभयो। जब दिनुभयो नि, आज तपाईँहरू जसरी यहाँ ख्रिस्टको नाममा यो ठाउँमा भेला हुनुहुन्छ, तपाईँहरू सबै परमप्रभु परमेश्वरको उपस्थितिमा तपाईँहरू विभिन्न नाउँले चिनिनु भएको छैन, मात्र ख्रिस्टको नाउँले पुत्र भनेर चिनिनु भएको छ। आमेन। यो असल प्रेम।
एकजना गरिब किसान रहेछ। त्यो किसानले चाहिँ दिनरात मेहनत गर्नुपर्ने, अनि गर्दा गर्दा आफ्नो बच्चा जन्मेछ। त्यो अरूकै खेती किसानी गर्दा गर्दै अनि बच्चा जन्मिसकेपछि आस्ते आस्ते त्यसलाई हुर्काउनु पर्यो, खुवाउनु पर्यो। अब यो संसारमा आइसकेपछि त्यही हो, घाँस बाँस कपासको आवश्यकता पर्छ। त्यो आवश्यकतालाई पुरा गर्ने क्रममा बाउले हलो जोत्दो रहेछ दिन प्रतिदिन। जब त्यो छोराले देख्छ बाउले त्यसै गरी हलो जोतिराखेको देख्दो रहेछ बेलुका साँझसम्म। अनि छोराको मनमा लागेछ, अब म बाबालाई सहायता गर्छु। बाबा 50-55बाट क्रस भइसक्यो। अनि छोराले सहायता गर्न थालेछ, आफ्नो परिवारप्रति प्रेम देखाउन थालेछ, आफ्नो परिवारमा प्रेम गर्ने उसले मौका पाएछ। अनि एक दिन उसले यस्तो भने नि, बाबा आजको दिनदेखिबाट तपाईँ घरमा बस्नु, म हलो जोत्छु। अनि त्यसरी नै हलो जोतेर जवान छोराले हलो जोत्यो, बाउले आफ्नो के भयो त दुःखबाट पन्सियो र आस्ते आस्ते आफ्नो जग्गा किनेछ। जग्गा किनिसकेपछि अनि आफ्नैमा जोत्न थालेछ, आफ्नै मेहनत र परिश्रम गर्न थालेछ। हुँदा हुँदै त्यो मान्छे विशाल धनी हुन पुगेछ। अनि छोराको परिश्रमले आफू धनी हुँदाखेरि बाउले गर्व गरेछ। गर्व गरिसकेपछि एक समय थियो, बाली छर्ने समय आएको थियो, उसलाई गाउँलेहरूले झुटो आरोप लगाएर चाहिँ जेलखानामा हालिदिन्छ। अनि यो त खुङ्खार आतङ्कवादी हो, दिनरात यो धनी यति साह्रो धनी भएको छ कि योसँग खतरा खतरा हतियारहरू छ, अनि यसले चाहिँ मानिसलाई त्यो हतियार देखाएर आज यो धनी भएको छ भनेर चाहिँ पुलिसमा रिपोर्ट गरेछ। रिपोर्ट गरिसकेपछि पुलिसले उसलाई हलो जोतेकै ठाउँमा गएर समातेछ। भर्खर जोत्न थालेको थियो आफ्नो बाँझो बारी, जब जोत्न लागेको ठाउँमा चाहिँ पुलिसले गएर समातेपछि अब म जेलमा आएँ, मेरो बाउ बुढेसकालमा हुनुहुन्छ, हलोको अनो पनि राम्रोसँगले समात्न सक्नुहुन्न, अब मैले के गरौँ, मेरो बाबुआमा भोकै मर्छ, मैले गल्ती गरेको छैन, तर पनि यो पुलिसहरूले मान्दैन, पत्याउँदैन, आज सारा गाउँले मेरो विरुद्धमा उठेको छ। अनि उसलाई जब समातेर जेलमा लिएर जान्छ, अनि इन्क्वायरी सुरु हुन्छ, केरकार सुरु हुन्छ। सुरु भइसकेपछि तँसँग खतरा हतियार छ अरे नि भनेर पुलिसले सोध्छ। अनि त्यसपछि उसले हो भनेछ, ट्रिक लगायो, हो हो मसँग छ, कहाँ छ, मैले मेरो खेतमा छुपाएर राखेको छु। अनि त्यहाँको सिनियर पुलिसले भन्छ, जा यसको खेत सबै खनेर चाहिँ हतियार लिएर आइज भनेर भन्छ। अनि जान्छ, पुलिसहरूले सबै खेत खन्छ, हतियार भेट्दैन। अनि बेलुका लखनतरन परेर पुलिसहरू आफ्नो ब्यारेकमा फर्केर आउँछ, सर हामीले भेट्टाएनौँ, त्यहाँ सबै ठाउँमा खन्यौँ, खन्नलाई एक इन्च पनि बाँकी राखेको छैनौँ, तपाईँले गएर हेर्नु। उसले जेलभित्रबाट त्यो सुन्छ, सुनिसकेपछि आफ्नो बाउलाई चिठी लेख्छ, बाबा म त जेलमा छु, तर तपाईँ घरमा हुनुहुन्छ, मलाई थाहा थियो तपाईँले यो कुरा गर्न सक्नुहुन्न, तपाईँले खनजोत गर्न सक्नु हुँदैन थियो, र मलाई पुलिसले जसरी बिना कारणले समातेर ल्यायो, मैले त्यसको फाइदा लिएको छु, बारी खनाएको छु सबै, गएर तपाईँले अब बिउ बिजन रोप्नुहोस् भनेर। हामी क्रिस्चियन हौँ, हामीले बुद्धि लगाउनुपर्छ, त्यो पनि बुद्धि पनि ख्रिस्टको। आमेन। ऊ जेलमा बसेर उसको सबै अब परिश्रम नभए भएदेखि बाबुआमा भोकले मर्नु पर्थ्यो, त्यो जमिनमा बिउ र बिजन उम्रिँदैन थियो, तर उसले ट्रिक लगाइदियो। के गर्यो त? हतियार मैले कहाँ गाडेको छु? जमिनमा गाडेको छु, मेरो जमिनमा भनेर। पुलिसहरूले गएर बाँझो बारी बङ बङ खन्दे, खनिसकेपछि उसले चिठी लेखेर पठाउँछ, मैले यस्तो यस्तो गरेको छु, जानुहोस् बाबा बिउ र बिउहरू छर्नुहोस्, अब सिजन आएको छ भनेर भन्छ। आज हामी ख्रिस्टमा मलिलो भूमि भनेर आफूले आफूलाई भन्छौँ। के हाम्रो भूमि खन्जोत भएको छ परमेश्वरको वचनले? के परमेश्वरको वचनले हाम्रो जमिनलाई सिँचाइ गरेको छ? हामीले आज यो गहिरिएर बुझ्नलाई आवश्यकता छ। छैन भनेदेखि तपाईँले सोच्नुहोस्, आज परिवारमा, आज त्यो जसरी त्यो गरिब परिवारमा छोराको प्रेम बाबुआमाप्रति थियो र ऊ जेलमा बसे तापनि उसले बाबुआमाको प्रेम त्यत्तिकै कदर गरे कि उसले बाबुआमालाई आफ्नो खेतमा खनजोत गर्न जानु पठाएन, तर बाहिरबाटै नै मानिसहरू गएर खनजोत गर्थे। आज हामी संसारमा जिउँछौँ प्रिय। यो संसारमा जिएको कारणले ख्रिस्टको वचनभन्दा बाहिरको कुराहरू हामीलाई विभिन्न कुराहरू थाहा छ, तर ख्रिस्टको वचनहरू हामीलाई थाहा हुन्न। थाहा नभएको कारणले गर्दा हामी गलत गर्न पुग्छौँ, प्रेम गर्नुपर्ने ठाउँमा घमण्ड गर्न पुग्छौँ। यदि हामी त्यो घमण्डमा फुल्यौँ भनेदेखि प्रिय, हितोपदेशको पुस्तकले भन्छ मानिसलाई विनाशभन्दा अगाडि चाहिँ के आउँछ अरे? घमण्ड आउँछ। मानिस पतन हुनुभन्दा अगाडि चाहिँ के हुन्छ? घमण्डले मानिस फुल्छ। फुल फुल्छ प्रिय। यो संसारमा फुल फुले तापनि त्यो फुलले आफ्नो लागि सुवासना दिँदैन कि मानिसको लागि सुवासना दिन्छ। तर त्यो फुल याद गर्नुहोस् प्रिय, फुलेको 2-4 दिनमा ओइलेर झर्छ। आज तपाईँले आफ्नो जीवनलाई फुल बनाउँदै हुनुहुन्छ भनेदेखि हामी अवश्य पनि ओइलेर झर्छौँ। यो संसारमा छौँ, हामी शरीरमा छौँ, भोलि हामी यो शरीर छोडेर जानुपर्छ आफ्नो गन्तव्यमा। त्योभन्दा अगाडि हामीले के गरौँ? प्रेम गरौँ। नजिकको साथीलाई भन्नुहोस् न, प्रेम गरौँ। प्रेम अति आनन्दित कुरो हो। जुन प्रेमले आज तपाईँ हामी हेर्नुहोस् त, संसारको चक्रव्यूहबाट निस्केर हामी धर्मी, हामी आशिषित, हामी पवित्र बन्छौँ। हामी आफूले आफूलाई गर्व गर्छौँ, हामी धर्मी छौँ, हामी आशिषित छौँ भनेर। यो परमेश्वरको प्रेम हो। यही प्रेम हामीले संसारमा विभिन्न मानिसलाई बगाउनु पर्ने हुन्छ। तपाईँलाई लाग्छ होला, ला म त नराम्री छु, मलाई कसैले प्रेम गर्दैन, ला म त नराम्रो पो छु, मलाई कसैले प्रेम गर्दैन। तपाईँको त्यो सोचाइलाई अब बदल्नुपर्छ। तपाईँको सोचले के गर्यो त? भनिराख्यो म नराम्रो छु, मलाई कसैले प्रेम गर्दैन, ला म तपाईँको अगाडि प्रपोज गर्न आएको व्यक्ति पनि तपाईँ त्यो व्यक्तिसँग तपाईँ आफै भाग्नुहुन्छ। तर तपाईँ जस्तो सुकै परिस्थितिमा पनि तपाईँले आफूलाई भित्र ख्रिस्टद्वारा एक्टिभ गर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ नराम्रोको ठाउँमा राम्रो बोल्न थाल्नुहुन्छ। जसरी मानिसहरूले मानिसलाई कहिल्यै पनि धर्मी सम्झिँदैन, तर आज हामी क्रिस्चियनिटी के गर्छौँ त? आफूले आफूलाई धर्मी सम्झिन्छौँ। किन? किन भन्दा ख्रिस्टको बलिदानमा हामीले विश्वास गरेको कारण, ख्रिस्टको बलिदान र पिताको अगावे प्रेमको कारणले गर्दाखेरि हामी धर्मी छौँ, हामी उहाँको सन्तान हौँ, हामी शिर हौँ, हामी टुप्पा हौँ, हामी आशिषित हौँ भनेर हामी घोषणा गर्छौँ। त्यस्तै नै तपाईँले लाग्छ म नराम्री छु, ऐनामा हेर्दा पनि आफ्नो अनुहार देखेर म आफैलाई रिस उठ्छ, अरू चाहिँ त्यति राम्रो राम्रो, म चाहिँ किन नराम्रो, अरूलाई बनाउँदा परमेश्वरले कति फुर्सद निकालेर बनाउनु भयो होला, मलाई चाहिँ हतार हतारमा बनाउनु भयो होला, यो सोच्दै हुनुहुन्छ भने यो सोचलाई तपाईँले बदल्नुहोस्। किनकि परमेश्वरले बाहिरको रूप हेरेर प्रेम गर्नुहुन्न, भित्रको हृदय हेरेर प्रेम गर्नुहुन्छ। आमेन। अनि तपाईँको जति असल हुनुपर्छ नि भित्रको हृदय, यो पानीलाई तपाईँले हेर्नुभयो भने यो पानी सङ्लो छ, यताबाट मैले तपाईँलाई देख्न सक्छु, थाहा छ। तर यो पानी, यो बोतलमा तपाईँले धमिलो पानी भर्नुभयो भनेदेखि मैले यही भित्र पनि के के छ मैले देख्न सक्दिनँ। आमेन। हाम्रो हृदय यस्तै पानी जस्तै सङ्लो हुनुपर्छ। हामी प्रेम गर्छौँ भनेदेखि यस्तै सङ्लो प्रेम गर्नुपर्छ, चाहे पतिले होस्, चाहे पत्नीले होस्, चाहे समाजले होस्, चाहे विभिन्न अरू नातेदार छरछिमेकीले होस्, बाबुआमाले होस् अथवा छोराछोरीले होस्, बिना स्वार्थको माया राख्नुपर्छ हामीले। आमेन। परमप्रभुले कहिले पनि स्वार्थ राखेर हामीलाई प्रेम गर्नु भएको छैन, किनभने हाम्रो आत्मिकी पिताले कहिले पनि स्वार्थ देखाउनु भएन। थाहा छ, उहाँले बिना स्वार्थ आफ्नो पुत्र ड्याङ्गै दिनुभयो। आमेन। अनि हामी केही गर्छौँ भनेदेखि हाम्रो हृदयमा स्वार्थ कहिले पनि जम्नु हुँदैन। हामी परमेश्वर, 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 परमेश्वरले गर्नुहुन्छ, प्रभु येशूले गर्नुहुन्छ। के हामीले दैनिकी कार्य गरिराखेका छौँ? के दैनिकी हामी वचनमा जिराखेका छौँ? दैनिक के वचनले देखाए आधारित हामी बाटो देखाए आधारित हामी हिँडिराखेका छौँ?
के परमेश्वरलाई गर्नुपर्ने प्रेम हामीले परमेश्वरलाई गरिराखेका छौँ? यदि तपाईँको जीवनमा आशिष आएको छैन भनेदेखि प्रिय, म भन्छु तपाईँले परमेश्वरलाई प्रेम गर्न छाड्नुभएको छ। उयो हाम्रो सुनिता छोरी एक जमानामा कसैले उसलाई विश्वास गर्दैन थियो, परिवारदेखि लिएर विभिन्न कुरासम्म भएको थियो। आज उसले ख्रिस्टलाई प्रेम गरेर कहिले पनि बाटो लडखराएन नि, आज सबै परिवार उसकै साथमा भेला भएको छ। आमेन। यो हो परमेश्वरप्रतिको प्रेम। हामी सङ्कटमा आत्तिनु हुँदैन प्रिय। आज उहाँको परिवार, सासू ससुरा, देउरानी सबैजना यहीँ हुनुहुन्छ। हिजो तिनै मानिसहरूले के भन्थे? क्रिस्चियनलाई के विदेशी धर्मलाई विश्वास गरेको भन्थे। तर पनि उसले त्यो ओ मलाई मेरो परिवारले यस्तो भन्यो, मलाई परिवारले यस्तो गर्यो भनेर उसले कहिले पनि घमण्ड गरेन। तर ठुलो प्रार्थना थियो, यहाँ आउँदा पनि ऊ रुँदै प्रार्थना गर्थ्यो, थाहा छ मेरो परिवार ख्रिस्टमा बाँचेको छ भनेर। आज त्यो प्रार्थना र त्यसको उत्तर सबै परिवार ख्रिस्टमा घुँडा टेकेको छ। होला आज हामीसँग यो संसारमा जिउँदै गर्दा विभिन्न कुरा अभाव होला, अपुग होला, आँखाले देखिएको छैन होला, तर पनि ख्रिस्टमा प्रेम गरिराख्नुहोस्, ख्रिस्टमा अगाडि बढिराख्नुहोस्। ख्रिस्टले को वचनले भने चाहिँ हामीले जीवन जिउँदै जाउँ प्रिय, सबै असम्भव कुराहरू सम्भव भएर आउँछ। आमेन। तपाईँले पाउनुहुन्छ हितोपदेशको पुस्तक 3 अध्यायको 5 पदमा, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर भनेर। यदि तपाईँ र म मेरो समझ र शक्तिमा भर पर्छु भनेदेखि परमेश्वरमा भरोसा नराखेर हामी आफ्नै समझ र शक्तिमा हो मैले गर्नुपर्छ, पर्छ, तपाईँले गर्नुपर्छ, किनभने तपाईँ दिन प्रतिदिन अगाडि बढ्नको निम्ति तपाईँले यो गरिराख्नुपर्छ। आफ्नो दिमागलाई तपाईँले तयारी राखिराख्नुपर्छ, तर परमेश्वरको वचन आधारित भएर मात्रै। यहाँ तपाईँले पाउनुहुन्छ, आफ्नो सारा हृदयले कसमा भरोसा राख? परमप्रभु परमेश्वरमा भरोसा राख। अब हाम्रो भरोसा कहाँ छ? विदेशमा भएको ज्वाइँमा, विदेशमा भएको छोरामा, विदेशमा भएको बुहारीमा भरोसा छ। म धनी बन्न चाहन्छु, अनि उसको अन्तिममा रिजन चाहिँ के आउँछ? कसरी भन्दाखेरि मेरो त छोरी ज्वाइँ विदेशमा छ नि रे, मेरो त छोरा बुहारी विदेशमा छ नि। त्यसरी हुँदैन प्रिय। तपाईँले खुद आफूलाई प्र्याक्टिस गर्न आफैले लगाउनुपर्छ। तपाईँले परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ भनेदेखि पहिला आफ्नो परिवारमा पति पत्नीमा प्रेम देखाउनुपर्छ। तपाईँको छिमेकीमा तपाईँहरूको प्रेमको डाहा हुनुपर्छ, चर्चा हुनुपर्छ। तपाईँको मानिसले देख्दाखेरि फलानुको श्रीमान श्रीमती ढुकुरको भाले र पोथी जस्तो छ अरे। के जस्तो रे? ढुकुरको भाले पोथी। अनि ढुकुरको भाले पोथी चाहिँ किन भनेको रे थाहा छ? ढुकुरले नि त्यो आफ्नो पत्नी मर्यो भनेदेखि, कसैले मारिदियो अथवा मर्यो भनेदेखि दोस्रो विवाह कहिले पनि, दोस्रो पत्नी कहिले पनि ल्याउँदैन रे। त्यो प्रेम जब हाम्रो परिवारबाट बग्छ नि, हामीले ख्रिस्टलाई प्रेम गर्न सक्छौँ। आज धेरै मानिसहरूको चाहना छ म विभिन्न कुराबाट अगाडि बढ्न सकौँ, ती पछाडिका ती श्रापित दिनहरूलाई बिर्सेर अगाडि बढ्न सकौँ। अनि उसले प्रार्थना गर्छ त्यति बेला घुँडा टेकेर, तर त्यो घुँडा टेकेर उठेको पल उसको प्रार्थना सकिन्छ, परमेश्वरसँगको सम्बन्ध सकिन्छ, किनभने बाँकी समय उसले बाहिर स्वाट्टै सोचिसकेको हुन्छ। तपाईँ यदि कठिन घडीमा तपाईँ उभिनु भएको छ भने तपाईँ यो कुरो जान्नुहोस् कि तपाईँको आशिषको ठुलो आशिष कटानी हुँदैछ। हामीलाई गर्न सक्ने बनाउनु भएको छ परमप्रभुले। हामी गर्न सक्छौँ, किनभने हामी विजेताभन्दा महान विजेता हौँ। हामीले केही युद्ध लडिराख्नु पर्दैन, विजय हाम्रो हुन्छ। आमेन। प्रस्थान 14 को 14लाई एकजनाले पढिदिनुहोस् त।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल
स्थिर रहो। आमेन। अनि तपाईको प्रार्थनाको उत्तर दिने काम पनि परमप्रभुकै हो, तर घनिष्ठ सम्बन्ध चाहिन्छ। क्षणिक सम्बन्धले हुँदैन, उडन्ते पुत्रको सम्बन्धले हुँदैन प्रिय। हाम्रो सम्बन्ध नै ख्रीष्टसँग मेच्योर्ड हुनुपर्छ। परमप्रभुले त्यो पुरानो करार फितलो भएको कारणले गर्दा नयाँ करारद्वारा आफ्नो प्रेमलाई दर्शाउनु भएको छ। त्यो चाहिँ हो प्रभु येशूको बलिदान। आमेन। झनै पुत्र दिएर उहाँले त्यो बलिदानलाई हामीले बुझ्नुपर्छ कि उहाँले आफ्नो एउटा मात्र पुत्र, रोमी 8:32 तपाईँले पाउनुहुन्छ, एउटै मात्र पुत्रलाई पनि उहाँले बाँकी राख्नु भएन हाम्रो खातिर भनेदेखि आज हामी रोगी छौँ, आज हामी गरिबी छौँ, आज हामी नजान्ने छौँ, आज हामी नबुझ्ने छौँ भनेदेखि परमेश्वरको प्रेमले हामीलाई काम गरेको छैन, हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ भएको छैन। के आज पनि हामी प्रार्थना गर्दा छुनुहोस्, निको पार्नुहोस् भनेर गर्छौँ? गर्दैनौँ। धन्यवाद तपाईँले निको पार्नुभएको निम्ति भनेर हामी घोषणा गर्छौँ। किनकि प्रभु येशूले भन्नुभएको छ यूहन्ना 14:12 पदमा, जसले मलाई विश्वास गर्छ त्यसले मैले भन्दा के गर्नेछ? ठुलो काम गर्नेछ। विश्वास गर्नु भनेकै प्रेम गर्नु हो। आज हामी वैवाहिक जीवनमा बाँधिएकाहरूले ख्रीष्टको प्रेमलाई हेरेर आफ्नो परिवारलाई प्रेममा उचालिराखौँ। अब हुँदै गर्नेहरूले पनि प्रार्थना गर्दै त्यो प्रेमलाई निरन्तर अगाडि बढाउनु, पवित्रतामा, घनिष्ठतामा भन्दिनँ म, पवित्रतामा भन्छु। घनिष्ठता चाहिँ जोडेसी मात्रै घनिष्ठता हुन्छ, तर पवित्रता चाहिँ अलग रहेर पनि पवित्रता हुन्छ। आमेन। जसरी जेलमा बसेको छोराले आफ्नो परिवारमा प्रेम देखायो, बारी खन्नु थियो, पुलिस पठायो, त्यसै गरी परमेश्वरले पनि मानिस जातिप्रति प्रेम देखाएर परमेश्वरले मानिसलाई पाउनु थियो, मानिससँग यो यसरी सङ्गति गर्नु थियो नि, उहाँले पुत्र पठाउनु भयो। आमेन। पुत्रको कारणले हामी जोडिएका छौँ। त्यो पुलिसको कारणले बारी खन्यो र बिउ छरियो भनेदेखि पुत्रको कारणले हामी धर्मी र पवित्र भएर हामी परमेश्वरको नजरमा खडा भएका छौँ। आमेन। ठुलो ताली बजाएर हामी ख्रीष्ट येशूलाई महिमा गरौँ।